नमस्कार, कार्यक्रम स्पटलाइटमा तपाईलाई स्वागत छ। आज पनि हामी एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आज हाम्रो साथमा निकै नै मिठो स्वरकी धनी निशा देसार हुनुहुन्छ। उहाँले नेपाल भाषाको गीतबाट साङ्गीतिक क्षेत्रमा पाइला अघि सार्नु भएको हो। नेपाल भाषाको गीत सँगसँगै उहाँले नेपाली गीतहरू, त्यसै गरी गजल अलि गायनमा चाहिँ अप्ठ्यारो अथवा गाह्रो भनेर मानिन्छ, गजलबाट धेरैको मन तानिसक्नु भएको छ। निशा देसारजीलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
नेपाल भाषाको गीतबाट नेपाली साङ्गीतिक क्षेत्रमा पाइला सार्नुभयो। अहिले पछिल्लो समय पनि तपाईँले गाउनुभएको नेपाल भाषाको गीत एकदमै चर्चामा छ।
हजुर हजुर
अब हजुरले भन्नुहुन्छ काकाको प्रेरणाबाट यसमा आएको हो भनेर, होइन?
हजुर हजुर।
सम्झिनु न, कस्तो स्वर थियो, कस्तो माहौल थियो घरमा?
अब त्यो बच्चामा चाहिँ अब घरमा साङ्गीतिक माहौल नै हुने होइन, भजनहरू गाइरहने, त्यो सुन्दा सुन्दा अनि अब घर बाहिर वरपर पनि दाफा भजनहरू गाउने बाजेहरू होइन, अनि त्यही माहौलमा हुर्किएको भएर चाहिँ सङ्गीत एकदमै मन पर्यो मलाई। अनि जतिखेर पनि अब घरभित्र त्यो स्पिकर बनाएर राख्नु भएको छ क्या बुवाले होइन, त्यही बेलादेखि एकदमै बुवा पनि साह्रै सङ्गीत प्रेमी अनि गाउनु पनि हुन्थ्यो। उहाँले चाहिँ अब टाढा टाढा के अब हाम्रो घर दुई तिनवटा घर छ होइन, अनि एउटा पसल छ, त्यो सबैतिर सँगै बज्ने गरी त्यो स्पिकरहरू जोडेर हुन्छ नि, तारहरू जोडेर त्यस्तो टेक्निकल त्यो चाहिँ एकदमै उहाँले गर्नुहुन्थ्यो कि त्यसरी।
ए।
अनि सबै ठाउँमा बज्ने गरी के अब बिहान 2-3 बजीदेखि सुरु हुन्छ बज्न, भजनहरू बज्छ होइन। त्यसपछि अब अलि दिउँसोतिर चाहिँ अब गजलहरू अनि त्यो बेला चलेको गीतहरू, क्यासेटहरू होइन, चक्का चक्कामा आउँथ्यो, त्यो चक्कामा भएको गीतहरू बज्थ्यो। अनि त्यो भएर चाहिँ एकदमै माहौल नै होइन, साङ्गीतिक माहौल भएरै होला, अनि मलाई चाहिँ एकदम विशेष गरी होइन सङ्गीतमा चाहिँ त्यो मन गयो भनौँ त्यो बेलादेखि।
स्वर कस्तो थियो भन्नुहुन्छ हजुरले थाहा पाउँदाखेरि? के कुराले चाहिँ मेरो छोरीले गाउँछ अथवा मेरो भतिजीले गाउँछ भन्ने कुराहरू चाहिँ, अथवा आफैलाई पनि मैले गाउँछु भन्ने कुराहरू चाहिँ?
त्यो बेला त म एकदमै सानो थिएँ होइन, अब 6-7 वर्ष 8 वर्षको मान्छे। अनि काकाले त्यो बेला अब सबै बच्चाहरू सँगै राखेर होइन, ग्रुपमा राखेर ल सिकाउने भनेर राख्नुहुन्थ्यो कि, अनि सारेगामा सिकाउनुहुन्थ्यो, भजनहरू सिकाउनुहुन्थ्यो होइन, हार्मोनियम बजाउनु पनि सिकाउनुहुन्थ्यो। अब त्यो क्रममा चाहिँ अब मैले त्यति धेरै सिक्न पाइनँ भनौँ। म सानै उमेरमा त्यही बेलामा काका नै बित्नुभयो होइन, एउटा रोगको कारणले। अनि त्यो पछि चाहिँ मैले अब सिक्न काकासँग त सिक्न पाइनँ होइन। अनि उहाँको गीतहरू रेडियोमा बजिरहन्थ्यो, अनि काकालाई याद गर्थेँ मैले, अब जहिले पनि सम्झिन्थेँ होइन। त्यो हुँदा हुँदै झनै सङ्गीतप्रति झनै लगाव भयो क्या मलाई काकाको कारणले पनि।
हजुर हजुर। अब साङ्गीतिक क्षेत्रमा अब हजुरको त झन्डै 2 दशक हुन लागिसक्यो होइन?
हजुर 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 हजुर
अब त्यतिखेरको माहौलमा चाहिँ गाएर अथवा गाउने पेसालाई चाहिँ राम्रो मानिँदैन थियो होइन, हुँदैन, जिन्दगी चल्दैन भनिन्थ्यो।
हजुर
अहिले त गाएरै कैयौँ उदाहरणहरू छन् है, कस्ता कस्ता कार्य गर्नुभएको छ।
हजुर हजुर।
कतिको सहज थियो?
अब मेरो त सबै परिवारको सबैजनाले सङ्गीत मन पराउने होइन, त्यो भएर त्यस्तो अप्ठ्यारो गाह्रो केही पनि परेन। अब मलाई अब सङ्गीत मनपर्छ, म गाउँछु भनेपछि उहाँहरूले सिक्ने ठाउँमा पुर्याएर होइन, सिक भनेर त्यसरी चाहिँ भन्नुभयो होइन। परिवारको एकदमै साथ सपोर्ट छ। उहाँले चाहिँ अब सङ्गीतमा नलाग्नु होइन, नगाऊ, यो गाएपछि यस्तो उस्तो केही पनि सोच्नु भएन कि, त्यो भएर चाहिँ एकदमै सजिलो भयो मलाई सङ्गीतमा लाग्नको लागि।
अब हजुरको गजलबाटै धेरै भनौँ न दर्शक श्रोताहरूले चाहिँ रुचाउनु भयो भन्दा फरक पर्दैन पनि होला।
हजुर। हो, सुरुमा चाहिँ अब मैले 2058 59 सालतिर एउटा नेपाल भाषा नेवाः भाषाको एउटा प्रोग्राममा चाहिँ जितेपछि होइन, त्यहाँबाट चाहिँ अब सुरु भयो भनौँ। फ्री रेकर्डिङको अब विभिन्न प्रकारको त्यो प्राइजहरू थियो कि त्यो बेला, यति धेरै थिए कि होइन, अब अहिले सम्झिनु कस्तो रमाइलो लाग्छ कि कुकिज एकदम होइन, बक्सका बक्स, अनि त्यसपछि स्याम्पूहरू, फ्लेक्सिडको स्याम्पूहरू, अनि अब बुद्धको मूर्ति अब जुन सुनको जलपले लगाएको होइन, अहिले किन्न पऱ्यो भने त धेरै महँगो हुन्छ होइन, त्यस्तो त्यस्तो धेरैवटा के अब अन्डाको क्यारेटहरू होइन, यस्तो धेरै त्यो बेला त्यो पुरस्कारहरू पाएँ कि मैले होइन।
ए हजुर। ओहो। आहा। आहा।
कस्तो अब जे होस् रमाइलो लाग्छ त्यो सम्झिँदाखेरि। अनि त्यहाँदेखि चाहिँ अब फ्री रेकर्डिङ गरेर पनि एउटा प्राइज भयो होइन फर्स्ट हुनेलाई। अनि त्यहाँदेखि अब नेपाल भाषाकै गीत रेकर्ड गरेँ मैले। अनि अरू अरू अब त्यो गीत रेकर्ड भइसकेपछि अरू अरू पनि अफर आउनु थाले, निशा देसारले राम्रो गाउँदो रहेछ भन्ने होइन। त्यो भएपछि चाहिँ अब विभिन्न नेपाल भाषाको कार्यक्रमहरूतिर बज्न थालेँ अनि फरमाइसहरू आउन थाले होइन। अब यो गीत के अरे सुन्नु मन लाग्यो भनेर त्यस्तो हुन्थ्यो नि त।
रेडियोहरूमा, टेलिभिजनमा।
हजुर।
हजुर।
अनि त्यस्तो फरमाइसहरू धेरै आउँथे। अनि त्यसरी नै जे होस् त्यस्तै त्यस्तै खालको गीतहरू गाउने अवसर पाएँ होइन धेरैवटा।
त्यतिखेर एफएमहरू पनि भटाभट खुल्दै थिए होइन?
हो। अनि अरू अरू एफएमहरू पनि धेरै नै आए त्यसपछि त। हो ल, गीत गाउने अफरहरू पनि धेरै आयो मलाई होइन, नेपाल भाषाकै नेवाः भाषाकै गीतहरू गाएँ।
हजुर।
अनि फेरि अब अलिअलि बिचमा चाहिँ अलिक ग्याप भयो जस्तै अलि होइन ऊ भयो कि मेरो 4-5 वर्ष जति। त्यसपछि 66 सालमा चाहिँ रेडियो नेपालमा गइसकेपछि चाहिँ आधुनिक गीत प्रतियोगितामा फर्स्ट भइसकेपछि त्यहाँबाट फेरि नेपाली गीत गाउने अवसरहरू धेरै आए कि।
जुनमा आफू लाग्यो त्यसैमा अफर आउँदो रहेछ हो?
हजुर, त्यही लाग्यो मलाई होइन। जस्तो गीत मैले गाएँ होइन त्यो अलि चल्यो, अब श्रोता दर्शकले सुन्न पाउनु भएपछि ए यस्तो खालको चाहिँ गाउँदो रहेछ, त्यस्तो चाहिँ सुहाउँदो रहेछ भन्ने खालको त्यो अब अरू अरू स्रष्टाहरूमा पनि त्यस्तो हुने रहेछ नि।
उसले गाउँदो रहेछ अथवा सुट गर्दो रहेछ।
ल त्यस्तै खालको गीत एउटा गाऊ ल म बनाउँछु भन्ने खालको होइन, त्यसरी पनि धेरैवटा गीतहरू अफर आए।
अब आधुनिकमा चाहिँ रेडियो नेपालबाट आउनुभयो, के फरक हुन्छ आफ्नै मातृभाषा होइन अनि आफ्नो देशको भाषा दुइटै
हजुर। मलाई त खासै फरक परेन है, मलाई त्यस्तो फरक लाग्दैन। अब नेपाल भाषा भनेको आफ्नै भाषा, अब आफूले बच्चैदेखि बोलिरहेको भाषा भएर अलि सजिलो हुने त अब स्वाभाविक नै हो होइन।
बोलिराखेको
नेपाली भाषा चाहिँ अब अलिकति सुरु सुरुमा मलाई अलिक गाह्रो भएको थियो, किन भन्दाखेरि हाम्रो टोन होइन, अब नेवारी भाषा बोल्ने भएपछि अब त्यही मात्र बोल्ने अनि घरमा सबैले त्यही बोलेपछि अब आफूलाई नै त्यही टोनमा बोल्ने बानी हुन्छ होइन। अब अनि बाहिर गएपछि चाहिँ त्यो अलिकति अलिकति नमिल्ने हुँदो रहेछ।
असहज जस्तो।
अब हामीलाई त पहिला थाहा थिएन त्यस्तो होइन, आफ्नै तरिकाले बोलिन्थ्यो।
हजुर।
अनि पछि चाहिँ ए तिमी नेवार हो र भनेर अब कतिले त्यसरी सोध्नुहुन्थ्यो कि साथीहरूले पनि सोध्थ्यो। अनि हो भन्दाखेरि ए भनेर होइन त्यो हिसाबले गर्नुहुन्थ्यो, किन होला त्यस्तो भने भनेर अनि सोच्थेँ कि मैले। ए अनि यस्तो यस्तो अलिअलि होइन मैले सुधार्नुपर्ने रहेछ भन्ने खालको।
पोजिटिभ वेमा सोच्नुभयो त्यो कुरालाई।
हजुर, मैले त्यो सोचेर अनि मैले आफूलाई अब सुधार्दै लगेँ भनौँ। त्यसपछि चाहिँ अब खासै फरक परेन मलाई।
अब नेपाली भाषामा पनि हजुरले आधुनिक गीतबाट आउनुभयो, आधुनिक गीत गाउनु अनि गजल गाउनु होइन, गजल र गीतमा फरक छ भन्छन्। अब भन्दाखेरि पनि कति यो कुरामा ऊ पनि बहस पनि चलिरहेको हुन्छ बेला बेलामा, गजललाई गीत भन्न मिल्दैन होइन, गीतलाई गजल भन्न मिल्दैन।
मिल्दैन। हजुर हजुर
यो कुरा चाहिँ अब रेडियोमा बज्दाखेरि अथवा टेलिभिजनमा बज्दाखेरि अथवा प्रस्तोताले बोल्दाखेरि पनि गजललाई अब क्रममा गीत भनेर बजाइदिँदाखेरि अब स्रष्टाहरूले चित्त दुखाइ गरिराख्नु पनि भएको हुन्छ।
हजुर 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 हजुर।
हजुर, यो साँच्चीकै गाउँदाखेरि चाहिँ कतिको गाह्रो हुन्छ गजल र गीतमा चाहिँ?
खासै गाह्रो भन्ने त हुँदैन होइन। अब
भन्छ नि त फेरि जो कोहीले गजल गाउनु सक्दैन भनेर।
हजुर। होइन, अब त्यो गजललाई कस्तो खालको मेलोडी कसरी गरिएको छ होइन, त्यो हिसाबमा फरक पर्छ भनौँ। अब हुन त गजल भनेको त अब लेखनमै होइन, लेखन सिद्धान्त नै फरक हुन्छ नि त गजलको। लेखनमै गजल भनेर छुट्टिएको हुन्छ होइन, त्यसरी लेखिएको हुन्छ, त्यसको आफ्नै एउटा सिद्धान्त छ गजलको होइन। अब गीतको भनेको अब जति लाइनमा पनि लेख्न सकिन्छ होइन। अब त्यो गजलमा जस्तो चाहिँ बाँधिनु पर्दैन। अब त्यो कुरा चाहिँ हो। अब म पनि अब मलाई गजल लेखनमा त होइन त्यस्तो ज्ञान त छैन मलाई, तर गायनमा चाहिँ मैले बच्चैदेखि सुनिरहेको भएर ए यसरी गर्नुपर्ने रहेछ होइन, यो लाइनमा चाहिँ यसरी यो भाव होइन, अब जसो अब गजलमा जुन भावले लेखिएको हुन्छ त्यो भाव त हामीले देखाउन सक्नु पऱ्यो नि त होइन।
गायनको कुरा गर्दा
अब एउटा शेरमै गजलमा चाहिँ एउटा शेरमै त्यो सबै कुराहरू भनिसकिएको हुन्छ कि अर्को शेरको कुर्नु पर्दैन होइन, एउटा टपिक भनौँ न एउटै शेरमा पनि पुऱ्याउन सक्छ।
पूर्ण हुनलाई। हजुर
अब धेरै कुराहरू छन्, अब म त्यो गजलको त्यस्तो जान्ने बुझ्ने त छैन होइन, अब कोसिस गरिरहेको छु मैले, अब गाउँदै सिक्ने क्रममा छु।
हजुर।
अब जस अरू गीत र गजलमा चाहिँ फरक नै हुन्छ।
हामी एउटा स्वर सुन्छौँ, अब धेरै छन् है,
हजुर हजुर, धेरै छन्।
भन्न त भन्दछन् जमाना खराब छ, कतिको खराब छ जमाना?
त्यही त, यसमा जमाना खराब छ भनेकै छैन। त्यो चाहिँ होइन, जमाना खराब छ, ए जमाना खराब छ है साँच्चीकै है भनेर सोध्नुहुन्छ नि, जमाना खराब छ भनेकै होइन कि यो गजलमा चाहिँ मान्छेहरूको आफ्नै चाहना खराब छ
भन्न त भन्दछन् होइन, आफ्नो चाहना छन्, तर भन्न चाहिँ भन्छन् कि जमाना खराब छ भनेर।
भन्छन्, उनीहरूले नै भन्छन् जमाना खराब छ भनेर होइन, आफूलाई दोष लाउन त भएन, तर आफू ऊ मिलेर नै जमाना बनेको छ भनेर चाहिँ उसले सोचेको हुँदैन नि त। त्यही हो, जमाना खराब चाहिँ छैन
छैन, आफै खराब हुन सक्छ।
त्यो चाहिँ भन्न खोजेको।
हजुर सुनौँ न।
हजुर, डाक्टर कृष्ण हरि बराल सरको रचना अनि गैरे सुरेशजीको सङ्गीत छ। मान्छेहरूको आफ्नै चाहना खराब छ, भन्न त भन्दछन् सब जमाना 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 खराब छ, भन्न त भन्दछन् सब जमाना खराब छ, मान्छेहरूको आफ्नै चाहना खराब छ, भन्न त भन्दछन् सब जमाना खराब छ, भन्न त भन्दछन् सब जमाना खराब छ। धन्यवाद।
चाहना खराब भयो भने चाहिँ जमाना खराब देखिन्छ।
हजुर हजुर,
यो डाक्टर कृष्ण हरि बरालको राम्रो शब्द, अब गजलको डक्टरै हो उहाँ त होइन?
अरू अरू शेरमा अब बहाना खराब छ। हजुर हजुर हजुर, अब अरू अरू शेरमा बहाना खराब छ, सिमाना खराब छ, के के खराब छ होइन, पुरै गजल सुन्नुपर्छ।
हो हो।
हजुर
अब गायन यात्रामा कठिनाइहरू चाहिँ कतिको भोग्नु पर्यो कि सहजै भयो?
हजुर
अब बाहिरबाट आउनेहरूले त धेरै सङ्घर्ष गरे भन्नुहुन्छ होइन, हजुर त यहीँको स्थानीय हुनुभयो, त्यो हिसाबले अलिकति केहीमा चाहिँ सहज भयो होला, तर साँच्चीकै आफ्नो करियर बनाउने क्रममा, गायिका बन्नलाई स्थापित हुने क्रममा चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो?
हजुर हजुर। मैले चाहिँ जहिले पनि भन्ने गरेको छु होइन, मैले अब जति पनि सिक्ने क्रममा सङ्घर्ष, अब सङ्घर्ष भनिन्छ होइन, अब त्यो चाहिँ मैले सङ्घर्ष नै मानिनँ कि एकदमै मजाले के आनन्दले होइन, आफूले चाहेको क्षेत्रमा होइन आफू लाग्न पाएको होइन, अनि खुसीका साथ के त्यो कुराहरूलाई चाहिँ मैले कहिले पनि सङ्घर्षको रूपमा लिँदै लिइनँ कि फेरि होइन, एकदमै मजाले। मेरो जन्म अब चापा गाउँ बज्रबाराही होइन, ललितपुरको, त्यहाँदेखि जमलसम्म म सिक्ने ठाउँमा आइपुग्नलाई मलाई 2 घन्टा 2.5 घन्टा लाग्थ्यो बस चढेर होइन त्यो बेलामा। अनि तैपनि म 7 बजे घरबाट हिँड्थेँ 9 बजेको क्लासको लागि होइन। अनि अब क्लास गइसकेपछि फेरि घर पुग्न 2 घन्टा त लाग्छ।
लाग्यो।
अब 9 बजीदेखि 10 बजेको क्लास छ, म 1 घन्टामा किन घर फर्किने भनेर दिनभरि बस्थेँ क्या त्यहाँ होइन।
ए
मजाले अब प्र्याक्टिस गरेर बस्ने, अरूको क्लासमा पनि सुनेर बस्ने, अनि अरू अरू अब काम पनि हुन्थ्यो त्यहाँ। अब नयाँ नयाँ सिकेकोलाई चाहिँ कोरस हाल्न लगाउने, ग्रुप के अरे भोइस राख्न लगाउने यताउता भनेर पनि हुन्थ्यो होइन। त्यसरी पनि मैले बस्थेँ होइन, गर्थेँ। अनि जस धेरै गरेँ नि मैले, पहिला धेरै गरेँ।
कोरसमै भए पनि गाउन पाइन्छ कि?
अनि जस त्यसरी सिक्दै गएँ सिक्दै गएँ, अनि अब त्यसलाई मैले सङ्घर्ष नै मानिनँ, फेरि रमाइलोमै बित्यो कि त्यो भएर चाहिँ खासै अब त्यो के भन्ने अब ल त्यसलाई सङ्घर्ष।
अघि हजुरले भने जस्तो अब जस्तो सोच्यो, चाहना जस्तो भयो त्यस्तै हुने रहेछ है बाहिरी दुनियाँ।
हजुर हजुर हजुर, अब सङ्घर्ष नै सोच्ने हो भने त कति दुःख गरेँ होला नि मैले, यसो सोच्यो भने त मैले त्यसरी दुःख नै मानिनँ कि त्यो कुरालाई चाहिँ।
अब गायन क्षेत्रमा हुनुहुन्छ, आर्थिक पाटोलाई पनि हामीले अब यसैलाई आधार बनाएपछि त आर्थिक पाटोको पनि कुरा आउँछ।
हजुर।
कतिको सहजता थियो पहिले, अहिलेमा के भिन्नता पाउनुहुन्छ?
आर्थिक पाटोलाई सोच्दाखेरि चाहिँ अब अलिकति आफूलाई अब भनौँ न आफूले जति सोचेको होइन, आफूले धेरै नै यो क्षेत्रमा आएर आशा राख्छौँ नि त, त्यो आशा राख्यो भने त निराश हुने भइहाल्यो होइन। तर मैले चाहिँ ओहो यो क्षेत्रमा लागेर म यति कमाउँछु, म यस्तो हुन्छु, म यो भनेर सोचेको थिएन, छैन, थिएन पनि, सोच्दिनँ पनि, सोचेको पनि छैन होइन। त्यो भएर चाहिँ अब मैले सोच्ने, मैले गर्ने भनेको निरन्तर यो क्षेत्रमा लाग्ने हो होइन। अझै मैले सिक्नुपर्ने धेरै छ, म सिक्नुमै व्यस्त भनौँ, त्यसमा पनि छु। त्यही भएर चाहिँ अब सिक्दै पनि छु, काम पनि गर्दैछु।
सिकाइ कहिले सकिँदैन।
हजुर। अनि अब आफूले जानेको सिकाइ पनि रहेको छु होइन। त्यो भएर निरन्तर भइरहेको छ कि। अनि मैले चाहिँ अब यो यसबाट चाहिँ यति पाउँछु, मैले चाहिँ यति पाउनुपर्छ भनेर कहिले पनि त्यो गरेको छैन।
रोयल्टीका कुरा आउँछन्, अहिले त सोसल मिडियाका कुरा छन् होइन। अहिले धेरै ठाउँमा साङ्गीतिक कार्यक्रमहरू पनि भइराखेको हुन्छ देश तथा विदेशमा, त्यहाँबाट पनि भन्छन्।
हजुर।
अब यो हजुरले जुन प्रकारको गीतहरू गाइरहनु भएको छ, एक लेभलको अर्कै छ नि त होइन, अनि स्टेज प्रोग्राममा तताउनको लागि अर्कै गीत चाहिन्छ भन्छन्, हो यस्तो फिल हुन्छ कहिलेकाहीँ?
हजुर। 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 त्यो चाहिँ हामीलाई भन्दा पनि अर्गनाइजरहरू होइन, उहाँहरूले चाहिँ फिल गर्नुहुन्छ जस्तो लाग्छ होइन।
तपाईँहरूलाई चाहिँ स्टेज अहिले कतिपय गायक गायिकाले भने पनि सुन्छु कि स्टेज प्रोग्राममा गाउने खालको गीत त एउटा रेकर्ड गर्नुपर्ने रहेछ, नभए चाहिँ कतैतिर पनि बाहिर जान पाइँदैन रहेछ, त्यस्तो धेरै हुन्छ नि।
हजुर।
अब डिमान्ड हुँदैन, अलिकति उच्छृङ्खल टाइपका होस् अथवा अलिकति रोमान्टिक, अलिकति नाच्ने खालका होइन।
चल्ती टाइपको। हजुर हजुर, हो त्यो त हो। अब अहिले समय को माग भन्ने कि अब हाम्रो धेरैजसो अर्गनाइजरहरूले चाहिँ होइन, उहाँहरूले चाहिँ अब समयको माग होइन, दर्शकको माग भनेर भन्नुहुन्छ नि त होइन। मलाई चाहिँ त्यो लाग्दैन, किन भन्दाखेरि दर्शकले मागेकै होइन नि त त्यो। दर्शकलाई त जुन पस्क्यो त्यही लिने हो नि त होइन। अब सुरुमै हामीले जे पस्क्यौँ उहाँले त त्यही लिने हो नि त। भोक लागेको मान्छेलाई होइन जतिसुकै नमिठो भए पनि त्यो दिएपछि त्यही मिठो हुन्छ नि त।
भात दिए नि, रोटी दिए नि।
अनि होइन, सुरुमै उहाँलाई राम्रो चिज पस्किदियो भने त्यही आदत बन्थ्यो होला नि त।
भनेपछि यो दर्शकको माग चाहिँ होइन।
मलाई चाहिँ त्यही लाग्छ है। अब उहाँले पनि जसले यो ठुल्ठुलो होइन कार्यक्रमहरू यस्तो ठुल्ठुलो मेला महोत्सवहरू गर्नुहुन्छ होइन, धेरै राम्रो काम गर्नुभएको छ उहाँहरूले है।
हो, धेरैलाई रोजीरोटी मिलेको छ।
कलाकारको लागि त धेरै राम्रो, उहाँहरू त भगवान् नै हुनुहुन्छ होइन।
हजुर
र उहाँले पनि बुझ्नु पऱ्यो कि सही कलाकारले त्यो ठाउँमा चान्स पाउनु पऱ्यो होइन। उहाँले पनि एउटा राम्रो कलालाई बुझ्नु पऱ्यो।
हजुर, कलाको प्रब्लम पर्यो।
अनि त्यो अब महोत्सव मेलामा आउनुहुने बाजे होइन, बच्चादेखि बाजेसम्म हुन्छ, बजैसम्म हुन्छ हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कस्तो खालको सन्देश दिने भनेर चाहिँ उहाँले नै सोच्नुपर्छ जस्तो लाग्छ।
हो। अब यो गीतहरूको कुरा गऱ्यो भने त कहिले पनि सकिँदैन है।
हजुर
अब पछिल्लो समय सामाजिक सञ्जालले धेरै राम्रो राम्रो प्रतिभाहरू पनि ल्याएको छ, बिक्री त ल्याएको छँदैछ।
हजुर हजुर
अब हरेक कुराको राम्रो नराम्रो पाटो हुन्छ नि।
हजुर
हजुरलाई चाहिँ कस्तो लाग्छ, हेर्नुहुन्छ सामाजिक सञ्जाल कति धेरै गायक गायिका जन्माइराखेको छ, रियालिटी सो त छँदैछ होइन?
हजुर हजुर। त्यो राम्रो हो होइन। अब अहिलेको समयमा एकदमै सजिलो छ। अब त्यो धेरैवटा माध्यम भएर होइन, सङ्गीतमा लाग्नुहुने अब जुनसुकै उसमा लाग्नुलाई पनि धेरै सजिलो कि अब त्यो अब एउटा माध्यम छ नि त अहिले होइन।
हो,
पहिला भए चाहिँ अब एकदमै गाह्रो एउटा गीत गाउन होइन, रेडियो नेपालमा भोइस टेस्ट पास भएपछि मात्रै गाउन पाउने हुन्थ्यो अरे पहिला होइन।
कहाँ जाने, कसरी गर्ने? हजुर।
त्यो त अब हामीले भोग्नु परेन होइन। तैपनि अब अहिलेको समयमा सजिलो छ, तर सजिलो सँगसँगै विकृति पनि छँदैछ फेरि होइन।
आहा।
जस्तोले पनि गाउने, जे पनि गर्ने, जे पनि गाउने, त्यो चाहिँ अलिकति विकृति त छँदैछ। तर अब राम्रो प्रतिभालाई चाहिँ राम्रो छ।
हामी कुराकानीको क्रमलाई फेरि जोड्नेछौँ। हामी एउटा सानो गेम छ, म हजुरलाई हेडफोन लगाउँछु, हजुरले चाहिँ मैले के बोल्छु मेरो लिपसिङ हेरेर चाहिँ थाहा पाउनुपर्ने हुन्छ कतिको।
हजुर हजुर।
जमाना खराब छ है।
जमाना खराब छ है।
मैले के सुन, यहाँ गीत मजाले बजिरहेछ है।
मैले बोलेको जमाना खराब छ है।
फेरि भन्नु त,
जमाना खराब छ है।
म त साँच्चै केही बुझिनँ तपाईँको,
त्यही पनि के बुझिरहनु भएको भन्नु न। जमाना खराब छ है।
केही पनि बुझिनँ, अलिकति खोलौँ।
जमाना खराब छ है।
जमाना खराब छ भन्नुभएको, त्यो चाहिँ बुझेँ अलि।
सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ?
के आवाज आयो क्या हो?
होइन होइन, बजिरहेछ, मजाले बजिरहेछ यहाँ।
पर्दा जे जे हुन्छ यहाँ पर्दा पछाडि नै के के हुन्छ यहाँ पर्दा पछाडि?
हजुर, के बुझिनँ बुझिनँ।
तपाईँको नाम के हो? तपाईँको नाम के हो?
तपाईँको नाम के हो?
तपाईँलाई गीत गाउन मनपर्छ कि गजल?
बुझिनँ।
तपाईँलाई गीत गाउन मनपर्छ कि गजल?
तपाईँलाई के? तपाईँलाई चाहिँ बुझेँ, अरू बुझेन।
तपाईँलाई गीत गाउन मनपर्छ कि गजल?
ए, तपाईँलाई गीत गाउन मनपर्छ कि गजल होइन?
चिटिङ गरिरहनु भएको छ कि क्या?
अलिअलि।
तपाईँको नयाँ गीत कुन हो?
हजुर,
नयाँ गीत कुन हो अहिले लेटेस्ट? नेपाल भाषा गीतले त तहल्का पिटिरहेछ।
फेरि एकचोटि भन्नु त।
नेपाल भाषाको गीतले तहल्का पिटिरहेछ।
नेपाल भाषा चाहिँ बुझेँ होइन, अरू चाहिँ बुझिनँ।
के भन्यो होला गेस गर्नु न।
के भएको?
नेपाल भाषाको गीतले तहल्का पिटेको छ।
ए, नेपाल भाषा कि नेपाली भाषा भन्नुभयो? बुझिनँ।
नेपाल भाषाको गीतले तहल्का पिट्या छ।
बुझिनँ मैले।
नेपालको प्रधानमन्त्री को? नेपालको प्रधानमन्त्री को?
नेपालको चाहिँ बुझेँ, अरू के
बुझ्दै बुझ्नु भएन।
म त यो मजाले गीत सुनिरहेको छु है।
ओके, हस्, कतिको बुझ्नुहुन्छ भनेर हो।
हस्, thank you. हजुर, अलिअलि त बुझेँ है तर।
ठिक छ हजुर, अलिअलि होइन धेरै बुझ्नुभयो हजुरले।
हजुर,
कस्तो लाग्यो त पुरै आफूले गीत सुनेर बोल्नु पर्दा?
त्यही त, म त गीतमै झुमेर के यतातिर यादै नजाने। हजुर
हामी नेपाल भाषाको गीत सुनौँ न त।
हजुर, कुन गाउँ अब त्यही चलेकै गीत गाउने।
चलेकै धेरैले रुचाउनु भएको।
झझ दाल भेछे भेनया, झझ धाल भेछे भेनया, लेले ताल छङ्गो हे ख्वासोया ललुवया, धे धे चुल छ ए ललुवया छन्त सोया। यो चाहिँ केटाको पार्ट भयो, केटीको चाहिँ
के भनेको केही बुझेन हामीले तर।
अब त्यो बुझाइराख्न टाइम लाग्छ कि।
केटीको
भवनया भाजु न भेवला, भवनया भाजु न भेवला, भेभेलुया नेथे दसोवला लालुवया, धे धे चुलजी ए लालुवया मन खुवया, धे धे चुलजी ए लालुवया मन खुवया।
नबुझे पनि अब सङ्गीतले चाहिँ सबैलाई चिन्छ भन्छन् होइन, छुन्छ।
Thank you. हजुर हजुर हजुर।
सङ्गीतको कुनै भाषा हुँदैन भन्छ नि, त्यो सङ्गीतले चाहिँ मन पर्यो, अब भाषा चाहिँ जानिएन भनौँ न। अब यो नेपाली साङ्गीतिक क्षेत्रकै कुरा गरिरहँदा धेरै कुराहरू आउँछन् रोयल्टीको, के भन्नुहुन्छ यस विषयमा चाहिँ हजुरले?
यो विषयमा चाहिँ खै मलाई त्यति अब आफू जानकार पनि छैन।
हुन्छ नि, गीत गाए बापत होइन पाउनुपर्छ सर्जकले भनिराख्नु भएको छ।
हजुर, त्यो त पाउनै पर्छ नि एकदमै। अब हाम्रो होइन सबै स्रष्टाको मेहनत परेको हुन्छ। अब सबैजनाले चाहिँ अब लेखक, सङ्गीतकार, गायक होइन सबैजनाले चाहिँ रोयल्टी पायो भने चाहिँ उहाँहरूको भनौँ न अब अहिले पो हामी प्रोग्राममा जान सक्छौँ, गाउन सक्छौँ होइन।
पछि हामी अब अलिकति नसक्ने भइसकेपछि होइन, त्यो कुराले धेरै नै सपोर्ट हुन्छ नि त। त्यो त पाउनै पर्ने कुरा हो।
पेन्सन जस्तो।
अब नेपालमा अब खै के कस्तो छ मलाई त्यति जानकारी त छैन होइन, मैले अब त्यस्तो रोयल्टी पाउने भनेर त्यस्तो पाएको पनि छैन अहिलेसम्म, त्यो भएर चाहिँ खासै थाहा छैन मलाई।
गीत सङ्गीतमै अब लागेको होइन, गीत सङ्गीत सिकाउनुहुन्छ, सिक्नुहुन्छ, गाउनुहुन्छ।
हजुर।
अब कस्तो देखिरहनु भएको छ नेपाली साङ्गीतिक अब उसको यात्रा चाहिँ अब भोलिको दिनलाई चाहिँ कसरी हेर्नु भएको छ?
अहिले त एकदमै राम्रो छ। अब मलाई जहाँसम्म लाग्छ अहिले सानो सानो हामीभन्दा सानो भाइ बहिनीहरू पनि होइन, सङ्गीत विषयलाई चाहिँ एकदमै मनोरञ्जनको रूपले मात्रै लिनुभएको छैन कि उहाँले। अब हामी झट्ट सुन्दाखेरि त ओहो कस्तो राम्रो गीत है, नाचौँ ए, त्यो एउटा गीत बन्नको लागि कति मेहनत होइन, त्यो गायकले कति वर्ष लगानी गरेको हुन्छ सिकेर होइन, भनौँ न त्यो गीतमा संलग्न सबैजनाले धेरै मेहनत गरेको हुन्छ नि त। त्यो भएर चाहिँ अब गीत एउटा गाएर भोलि चल्छ होइन, पर्सि भाइरल भएर कता कता पुगिन्छ भनेर सोचेर आउनुभन्दा पनि अलिकति सिकेर होइन, बुझेर, गीत सङ्गीत भनेको एउटा मनोरञ्जनको मात्रै होइन, पाटो होइन, यो त अरू अरू विषय हामी जुन पढ्छौँ होइन, त्योभन्दा पनि धेरै गाह्रो, एकदमै गाह्रो विषय हो यो।
जो कोहीको बसमा हुँदैन,
छैन, त्यो
चाहेर मात्रै पनि हुँदैन नि है यो गीत सङ्गीत त।
हुँदैन नि। मेन त अब आफ्नो
म पढ्छु, म गाउँछु होइन भनेर मात्रै पनि भएन।
मेन कुरा आफ्नो भित्री गड गिफ्टेड नै हुनु पर्यो, सुर बुझ्नु पर्यो होइन, ताल सुर ताल मेन त त्यो जान्नु पर्यो।
हो।
त्यो अब सबैले 100 जनामा कतिजनाले बुझ्छ त्यो, सबैले त बुझ्दैन नि त। त्यो भइसकेपछि बल्ल म अब सङ्गीत नै सिक्छु, सङ्गीत नै पढ्छु भनेर उसले मेहनत गर्यो भने होइन, उसले सफलता प्राप्त गर्ने हो नि त, नभए त सक्दैन जो कोही त्यसले।
आउँछ। एउटा गीत सुन्छौँ अनि हामी बिदा पनि हुन्छ, हाम्रो समय सकिसकेको छ।
हजुर हजुर। कुन गाउँ त?
गैरी सुरेशको सङ्गीत अनि शब्द मैले ठ्याक्कै बिर्सेँ, माधव।
माधव ढकालज्यूको। हजुर हजुर हस्। तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ, तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ, दुनियाँको कामै यही हो, दुनियाँको कामै यही हो, जति जल्छन् जल्न देऊ, तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ, दुनियाँको कामै यही हो, दुनियाँको कामै यही हो, जति जल्छन् जल्न देऊ, तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ। धन्यवाद।
साँच्चीकै दिदीलाई अगाडि राखेर अनि आफू चाहिँ यहाँ बसेर सुनिरहँ जस्तो स्वर छ।
हजुर
अन्तिममा के भन्न चाहनुहुन्छ? अब यो मेरो चाहनाले मात्रै पुरा हुँदैन होइन, समय सकिसक्यो।
हजुर हजुर। धन्यवाद है। अब नारी एचडी लाई पनि धेरै धन्यवाद, यहाँलाई धन्यवाद, यहाँ सम्पूर्ण साथ दिइराख्नुहुने होइन, टेक्निकली सबैजनालाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शक श्रोताहरूमा पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूको माया, उहाँहरूको साथले नै अहिलेसम्म छु होइन, र निरन्तर मैले सङ्गीत क्षेत्रमा आफूले सकेको गरिरहेको छु, अझै पनि मेहनत गरिरहेको छु होइन, अझै पनि सिकिरहेको छु र यहाँहरूको यस्तै माया जहिले पनि पाइरहेको छु भन्ने आशा गर्दछु। धन्यवाद।
आइदिनु भयो, समय दिइदिनु भयो, समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। कार्यक्रम कस्तो लाग्यो, कस्तो हुनुपर्छ, तपाईँको सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद दिँदै म अनुअर्पण पनि बिदा हुन्छु। नमस्कार।